टोपी राखिदिनु त एकताल।
गुरु
हामी धनवाङ आइयो होइन सर?
हजुर भन्नु।
तपाईँको नाम?
म निमबहादुर पुन मगर।
निमबहादुर पुन मगर, यो होमस्टेको सञ्चालक?
हजुर। हजुर, सञ्चालक भयो, म सञ्चालक त भनौँ।
तपाईँ?
हजुर, मेरो नाम रामप्रसाद पोखरेल, म पनि होमस्टे सञ्चालकै हो।
ए, तपाईँको कता?
हजुर, मेरो घर अलिक तल पर्छ।
ए,
बस्नु न, यहाँ बस्नु मिल्छ होइन?
हजुर, बस्नु।
हाम्रो मुन्ना सरसँग भेट भइरहेको थियो कि। हजुर,
के खाने चाहनुहुन्छ?
हजुरको चोइस।
होइन, त्यही त, तपाईँहरूको के खाना खुवाउने गर्नु भएको छ? हामीलाई त जे पकाएर दिए पनि हामीलाई मिठो हुन्छ होइन? तपाईँको सबै एक एक रुपियाँको सबै हामी हिसाब गरेर जान्छौँ, त्यो चिन्ता नगर्नुहोस्। अनि अलिअलि पाइन्छ कि पाइँदैन? जाडो रहेछ यहाँ।
पाइन्छ, पाइन्छ, पाइन्छ।
के को छ?
मकैको छ।
मकैको।
मकैको।
मकै कोदोको हाम्रो यहाँ खास खेती गर्दैन, खासै साह्रै खेती चाहिँ गर्दैन
खेती गर्दैन।
हाम्रो यहाँ
कोदोको।
मकैको त चिसो हुन्छ होइन?
खास गरी मकै हो, चिसो हुन्न,
अब मकै
चिसो हुँदैन?
चिसो हुँदैन,
अनि मासु के को हुन्छ?
मासु लोकल
लोकल कुखुरा हो,
ल काट्नुहोस् है।
काटिसकेको छ।
ए ए
ए ठिक गर्नुभयो ल। ए अनि बेलुका अनि भात खुवाउनुहुन्छ कि ढिँडो खुवाउनुहुन्छ कि?
त्यो खानाको लागि हामीले तपाईँहरूको चोइस।
ढिँडो पनि मिल्छ।
होइन, तपाईँहरूले जे भन्नुहुन्छ त्यही खान्छौँ हामी।
आज तपाईँको चोइस, भोलिदेखि सरको चोइस।
आज तपाईँको छ।
ल।
हामी हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको हस्पिटालिटी म्यानेजमेन्ट तालिम यो धनवाङ हो सामुदायिक होमस्टेमा यही तालिम हलमा दिन गइरहेका छौँ। तालिम हल बडा सरप्राइजिङ, कुर्चीहरू टन्न, डस्टबिन, सरसफाइ, भुइँमा बस्न राम्रो सुविधा रहेछ। उता शौचालय माथि देखिने कुन पहाड हो? त्यो पहाड होला स्वर्गद्वारी, यो पहाड हो। हामी यति पर छौँ। यो टमाटरको खेती पनि यस्तो, टमाटर केराउ, ए कागती पनि हो क्या हो?
टमाटर केराउ खेती गर्नु सुन्तला।
कागती सुन्तला हो यो।
सुन्तला ए यहाँ सोधा यहाँ हो
यो मोबाइलमा फेरि कस्तो गर्ने, ए सुन्तला पो त्यहाँ रहेछ।
सुन्तला केरा सबै हुँदो रहेछ।
सुन्तला खाएर केरा खान झर्ने ठाउँ भनेर बखान गर्थ्यो के अरे यहाँ। एकै ठाउँमा सुन्तला पनि केरा पनि।
सुन्तला
तरकारी खेती।
15-20 मिनट हिँडेर आउँछ भने सरको
सर हिँड्न निक्लिसक्नु
सक्दैन।
हो नि?
पानी जानु पैसा जानु पनि माथि
यो पारी रोल्पा हो कि प्युठानै हो?
रोल्पा होला, रोल्पा सिमाना हो यो भन्छ नि।
नमस्कार सर, मेरो नाम रामप्रसाद पोखरेल हो, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2। हाम्रो यो स्वर्गद्वारी सामुदायिक मगर होमस्टे धनमाङ, हामी चाहिँ म होमस्टे सञ्चालक पनि हो र हाम्रो यो परम्परागत पुरानो चाहिँ हामी जमानामादेखि खाँदै आएका हाम्रो लोकल खानाहरू आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। किन केही खानाहरू हामीले चाहिँ नि त्यो बिर्सिसकेका होला, तर केही याद भएका खानाहरू हामीले चाहिँ लेखेका छौँ र हामीले चाहिँ सोधेर, हाम्रो बुजुर्गहरूले चाहिँ सोधेर हामी अझै पनि त्यसमा अनुसन्धान गर्दैछौँ र मैले पनि खाएको खानाहरू म तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु। र यो खली भन्ने चाहिँ यो नयाँ कुरो होइन, मेरो लागि यो पुरानै थियो। मैले पनि हाम्रो हजुरआमाले चाहिँ खली बनाउनुहुन्थ्यो, त्यो खली अति मिठो हुन्थ्यो। त्यसलाई चाहिँ 2-3 दिन यसो चाहिँ चुकिलो बनाएर त्यसलाई चाहिँ अमिलो बनाउनु पर्छ। अमिलो बनाएपछि त्यसलाई चाहिँ चट्ट भुटेर, तेलमा भुटेर, मसलामा भुटेर, मसला त खास हुन्न थियो त्यतिखेर, लसुनको पातलाई चाहिँ चिमटेर त्यसलाई चाहिँ तेलमा फ्राई गरेर सट्ट चाहिँ झोल बनाएर चाहिँ त्यो तोरी बनाएर सट्ट खाँदाखेरि एकदम आनन्द आउँथ्यो। र एउटा बाँको भन्ने हुन्छ, तपाईँहरूको त्यहाँ हुन्छ हुन्न, तर हाम्रो बाँको हुन्छ। त्यो बाँकोलाई पनि हामीले चुकिलो चुकिलो चाहिँ त्यो हो क्या, यो एउटा चुकिलो पदार्थहरू राखेर कापु भन्ने हुन्छ एउटा, कापु भन्ने झार राखेर त्यो बाँको चाहिँ बनाउँदा बाँको र त्यो मकैको आटो अति मिठो हुने। त्यो चिज चाहिँ नि हाम्रो परम्परागत खाना हो र त्यो खानामा टेस्टै अलग थियो र हामीले खाने गऱ्यौँ, मैले पनि खाएँ। र साथसाथै हामीले यो चाहिँ मकैको आटो त हाम्रो परम्परागतदेखि खाँदै आएका हौँ। धान चामल हुन्थेन थिएन त्यति बेला, थोरै थोरै पाइन्थ्यो, चाडपर्व मात्रै भात खाइन्थ्यो र हामीले प्रायः जसो मकैको आटो खान्थ्यौँ र मकैको रोटी, सिस्नाको चाहिँ नि सब्जी, सिस्नो टिपेर सिस्नालाई चाहिँ मजासँग चाहिँ पानीमा उमालेर घोटेर चाहिँ त्यसलाई चाहिँ बनाउँदाखेरि अति राम्रो टेस्ट र पिठो राखेर बनाइन्छ।
अहिले चाहिँ सम्भव छ छैन यो सिस्नो?
सम्भव छ, सिस्नो बनाइन्छ, अझै पनि सिस्नो बनाइन्छ, अझै बनाइन्छ, खली पनि बनाइन्छ र साथसाथै बाँको पनि बनाइन्छ।
ल सिस्नोको तरकारी कसरी खाने हो त्यो त व्यवस्था मिलाउनु पर्यो उहाँहरूलाई।
तर बाँकोको सिजनमा बनाइन्छ है,
अहिले सिजन होइन सिस्नोको,
सिस्नोको सिजन हो तर बाँकोको सिजन छैन अहिले।
ल यहाँ बसुन्जेल सिस्नोको तरकारी खानु पर्यो है।
र बाँको पनि खाने गरिन्थ्यो। र साथै यो साखिनो भन्ने हुन्छ र कोइराल भन्ने हुन्छ। कोइराल फुल्छ, आजभोलि फुल्दैन, त्यो चैत वैशाखतिर कोइराल फुल्छ। त्यो कोइरालका फुलहरू टिपेर त्यसलाई चाहिँ नि अचार बनाएर चाहिँ खाने अति टेस्ट हुन्छ र तागतिलो चिज पनि हुन्छ, पोसिलो चिज कोइराल। त्यो कोइराल चाहिँ नि सुकाएर तपाईँहरूले बाह्रै महिना खान सक्नुहुन्छ। त्यसलाई उमाल्नुहोस्, त्यसलाई उमालेर चाहिँ सुकाउनुहोस्, सुकाएर राख्नुहोस्, त्यसलाई बाह्रै महिना खान सकिन्छ, त्यसलाई सिजन चाहिन्न। त्यो कोइराल मसँग अझै पनि होला, मैले बनाएर राख्ने गर्छु। भनेदेखि त्यो चाहिँ कोइराल र साखिनालाई हामीले बाह्रै महिना खान सक्छौँ। सिजनमा हुन्छ, तर त्यसलाई हामीले बचाएर राख्यौँ भनेदेखि उमालेर बोइल गरेर राख्ने र घाममा सुकाएर ट्याक्कै चाहिँ नि सुक्खा बनाएर राख्यौँ भने त्यो बिग्रिन्न। त्यसलाई हामीले हमेसा खान सकिन्छ 12 महिनासम्म। कोइराल र साखिना त्यसरी हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण खाना हो, यहाँको चाहिँ अर्ग्यानिक खाना हो। त्यो चाहिँ त्यसमा पौष्टिक तत्त्व भरपुर रूपमा पाइन्छ। र अरू कुरो हामीसँग चाहिँ नि यो भाजीको साग यिनी त हाम्रो त भइरहन्छ यहाँ। र टिमुर सबभन्दा चाहिँ महत्त्वपूर्ण चिज। टिमुर तपाईँले चियामा राखेर पनि खान सक्नुहुन्छ र टिमुरलाई तपाईँ सब्जीमा राखेर खान सक्नुहुन्छ, दालमा राखेर खान सक्नुहुन्छ।
रक्सी।
आर्थिक स्थिति कमजोर भएको अवस्था र सीमान्त पीडित वर्ग भएको हुनाले पनि तिनीहरूको एउटा म पहिले त्यतिखेर आजभोलि सेतो मकै हुन्छ, पहेँलो मकै अहिले दानाको रूपमा मात्रै प्रयोग गरिन्छ। त्यतिखेर पहेँलो मकै रोप्ने चलन थियो।
त्यही पहेँलो मकैको आँटो र त्यसैको पिठाको रोटी खाने गर्थे। खाजाको रूपमा रोटी खान्थे भने खानाको रूपमा मकैको आँटो खाने गर्थे। र जौको आँटो, जौँ पनि त्यतिखेर छर्ने थियो, जौको आँटो खाने गर्छन्। र गहुँ कता कतै कहिलेकाहीँ यो सधैँभरि हुन्न थियो त्यतिखेर। आजभोलि गहुँको आँटो प्रशस्त रूपमा पाइन्छ, गहुँ पनि जताकतै पाइन्छ। त्यतिखेर कहिलेकाहीँ मौका संजोगले भने गहुँको रोटी हुन्छ। र कोदाको ढिँडो, कोदा त बारीमा प्रशस्त छर्थे पहिले पहिले, आजभोलि त्यो पनि लोप हुँदै गइरहेछ। र कोदाको ढिँडो र कोदाको रोटी, नास्ताको रूपमा कोदाको रोटी, खानाको रूपमा कोदाको ढिँडो र सिस्नो। सिस्नो बारीहरूमा जङ्गल गाउँघरको छिमेकी ठाउँहरूमा पाइन्छ, अझै पनि पाइन्छ र अझै पनि खान्छन् सिस्नो त। एउटा तरकारीको रूपमा हामीले पहिले पहिले अब त्यस्तो तरकारीहरू अहिले कृषि खेतीको प्रणाली विकास भइरहेछ, हुँदै गर्दा विभिन्न किसिमको तरकारीहरू फलाउने क्रममा जारी छ। र त्यो बेला तरकारीहरू पनि हुँदैन थियो, त्यो तरकारीका बिउ बिजनहरू पाइँदैन थियो र आफ्नो जे गाउँघरमा जे पाइन्थ्यो त्यही नै खाने गर्थे। पिठो, गहुँको पिठो अथवा मकैको पिठो हुन्छ, त्यसैको झोल बनाएर अब गाउँघरको स्थानीय भाषामा फाँडो भन्ने चलन छ। त्यही पिठाको झोलसँग त्यही पिठाको आँटो, मकैको आँटो मकैको झोलसँग खाने गरिन्थ्यो। र खली भनेको तोरीको पिना, अहिलेको पिना भनिन्छ, तोरीको खलीलाई त्यसलाई बनाएर त्यसको झोल खाने र त्यसलाई त्यो बनाएर एउटा 2-4 दिनसम्म कस्तो गरेर राखेर त्यसलाई त्यो अचार, त्यसको फेरि झोल अचार कुलेर फेरि पिसेर अचारको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। सिन्कीको झोल त अझै पनि बनाउँछन्, मुलाहरू बनाउने खाने गरिन्छ। उठेर पनि सिन्की बनाउँथे, पुरानो मुलाहरू हुन्थ्यो, सिन्की बनाएर सिन्कीको झोल र त्यसैको अचार पनि खाने हुन्थ्यो। गाभाको तरकारी, पिँडालुको त तरकारी हुन्छ, बाहिर माथिको त्यसको उसमा पनि तरकारी रूपमा गाभाको पनि तरकारी खाने गरिन्थ्यो। र कुमार समुदायहरू एकदमै पहिलेबाट चाहिँ माछा मार्ने हुँदाखेरि उनीहरू जाल लाने, खोलामा जाने, अरू काम केही भएन भने खोलामा जाने भने जाल लगाएर माछा थोरै भए पनि माछा मारेर ल्याउने, माछाका परिकारहरू बनाएर वरि खाने थियो। बरु आजभोलि माछाहरू खोलामा लोप भइरहेछन्। माछा पालन गरेर नयाँ नयाँ प्रजातिका माछाहरू पालेर माछा खाने गरिन्छ भने उतिखेर हाम्रो झुमरुकमा भएको, नदीमा भएका स्थानीय जातका माछाहरू माछेर जीविकोपार्जन पनि गर्ने र त्यो अलिकति केही बेचबिखन गरेर त्यसबाट आम्दानी पनि गर्ने र माछा त्यही माछालाई ल्याएर अलिकति थोरै भए पनि घर ल्याएर तरकारी झोल खाने गरिन्थ्यो। र लोकल कुखुराहरू कतै कतै पाल्थे र त्यसको लोकल कुखुरा तरकारी खाने गरिन्थ्यो। यही नै हाम्रो खानाहरू लोकल हिसाबमा पुरानो परम्परागत खानाहरू हुन्।
कति डराएको हो। आँट्यो आँट्यो, अब भेट्टायो।
भिडियो हो कि फोटो मात्रै?
भिडियो। यसले के के हरकत गर्छ भनेर हरकतै गरेन, डरायो। यो भाले नै हो नि होइन? यसको आजै यो दिन त्यही भएर उडिरह। ल। धनवाङ होमस्टेमा हामी मर्निङ वाक गरेर फर्किँदै। डर लाग्दो छ।
भात उहाँहरूले।
यो पारि उहाँ बिस आउनुहुन्छ कि।
मिलाएर जाम्ला नि, सबैले भनेछन् सँगसँगै जाम्ला नि।
4K नआउने रहेछ कि, 4K नआउने रहेछ, एचडीमा आयो।
म त यहाँ यो सांस्कृतिक कार्यक्रममा छु कि आज मगरको हामीलाई उहाँहरूको सांस्कृतिक कार्यक्रम देखाएको कार्यक्रममा छु। खायो खाना? खायो खाना? किन त? होइन, चिन्ता गरेर के भन्नु? हजुर, म डाटा खोल्छु र यहाँ देखाउँछु है त। खाना खाएको छैन? होइन, सांस्कृतिक कार्यक्रम हेरौँ नि, भिडियो त खिच्दै त्यहाँबाट भिडियो बनाएको। ल ल, राख अहिले ल।
फोहोर मलाईको कन्सेप्ट टक्क अर्ग्यानिक फोहोर मलाई।
माटोले बनाएको फोहोर देखियो कि माटो ढुङ्गा।
हजुर
यहाँ यसो भिडियो हाल्यो नि
भिडियो देखिन्छ नि त भिडियो। म यो युट्युबमा हाल्न बनाइरहेको छु कि, टुक्रा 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 जोडेर आइरहेको, टुक्रा टुक्रा जोडेर एउटा राम्रो भिडियो बनाएर।
हामी हिँडेर पनि देखाउनु पऱ्यो नि त। हामी हिँडेको बाटो चाहिँ पत्ता लगाउन सकिनँ कि मैले अस्ति। यो बाटो हिँडेकै हो।
यो बाटो हो, यताबाट यहाँबाट निस्केको यताबाट
सबै उस्तै छन् बाटो होइन।
मेरो घरमा बन्नु।
तपाईँ कहाँ बस्नु? यहाँबाट पो गजब देखिँदो रहेछ। हामी हिँडेर कहाँबाट पुगेको हो सर अस्ति?
माथिबाटै अझै
हजुर, नाम दिनै खाँच्दै गर्नु हो।
ठाउँ त कस्तो गजब देखिएको कि हेर्नु न मोबाइलमा नि।
माथि तपाईँले यहाँ भन्नुभएको थियो घरमुनिको नाम लेख्नु है।
धेरै दाँत देखायो भने सुनको अस्तिको बाटो हिँडेर आएको नि। यो बाटो हिँडेर ठ्याक्कै योबाट तल हजुरको घरको तल त्यहाँ गइसकेपछि अब त टाढा छ भने फेरि गाडी चढेर हेर्नु गएको।
आउँदा फर्किँदा उताबाट जाँदा राम्रो छ।